To find where she belongs. Her mother's scared to leave her all alone.
Hi everyone, welcome back to our channel. म हो सुमी र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हो शनिबार र बिहानको ब्रेकफास्ट गरिसकेपछि यहाँ लन्चको लागि म केही तयारीहरू गर्दैछु। साथसाथै यहाँ हस्बेन्ड चाहिँ आलियाको लागि यो नुहाउनको लागि, नुहाउनुभन्दा उसलाई हामीले सधैँ तेल लगाउने गरेका छौँ है, तेल र शरीरमा। सो त्यो गर्दै हुनुहुन्छ। र लन्च टाइमको केही पनि भिडियोहरू चाहिँ मैले सुट गरिनँ किनकि एकदमै हतार हतार आज हाम्रो यो सुगर चेकअप पनि गराउनु पर्ने थियो। लास्ट टाइम अलिकति लेट नै भइसकेको छ, लास्ट टाइम गराउनु भन्दाखेरि हामीले गएर गराएको थिएनौँ। सो आज चाहिँ हामीहरू आइसकेको छौँ यहाँ एस्टर क्लिनिकमा। हामी मेरो जति पनि नर्मल चेकअपहरू हुन्छ फर्स्टदेखिको अहिलेसम्मको सबै चेकअपहरू चाहिँ हामीले यो एस्टर क्लिनिकबाट नै गराइरहेको छौँ। सो आज चाहिँ मेरो सुगर चेकअप छ, त्यसको लागि चाहिँ यो ग्लुकोज सबैभन्दा पहिला चाहिँ हामीहरू यहाँबाट ग्लुकोज लिन्छौँ र ग्लुकोज लिएपछि चाहिँ 45 मिनटपछि ग्लुकोज पिसकेपछि चाहिँ हामीहरू फेरि यहाँ सुगर चेकअपको लागि आउँछौँ र बाहिर वेटिङमा छौँ। र आजको दिन चाहिँ मेरो लागि यति नराम्रो दिन रहेछ, एकदमै हुन्छ नि, सोच्दै नसोचेको घटना पनि घट्यो आज। त्यो सबै म हजुरहरूलाई अलिक पछि बताउने छु के के भएको थियो भनेर। सो सबैभन्दा पहिला चाहिँ हामीहरू यहाँ ग्लुकोज लिन्छौँ र त्यसपछि आलियालाई चाहिँ माथिको यो प्ले एरियामा छोडेर सामानहरू पनि लिनुपर्ने छ, हाम्रो ग्रोसरीको सामानहरू। सो त्यो लिनको लागि आलियालाई चाहिँ अब धेरै पनि भइसकेको थियो, लास्ट टाइम पनि उसले खेल्छु खेल्छु भन्दा एकदम भिड भएर हामीले छोडेका थिएनौँ। सो आज चाहिँ उसलाई 1 घन्टा त होइन 45 मिनट जति चाहिँ उसलाई हामीहरू यहाँ छोडेर तल सपिङ गर्न जाँदैछौँ। र अहिले चाहिँ हामीहरू आएको छौँ सफारी मलमा। र अहिले चाहिँ हामीहरू आएका छौँ यहाँ फुड कोर्टमा। सामान लिन जानुभन्दा अगाडि चाहिँ यो जुन ग्लुकोज ड्रिङ्क लिएर आएको थियो यो चाहिँ लगभग 300 ml जतिको रहेछ र ओरेन्ज फ्लेभरको यतिको चाहिँ पिसकेपछि चाहिँ हामीहरू तल गएका थियौँ सामानहरू लिनको लागि। र यो पिसकेपछि जे भयो त्यो मैले कहिले सोच्न पनि सक्दिनँ, सायद यसले गर्दा भयो या के कारणले गर्दा भयो त्यो थाहा पाउनै सकिनँ। र मैले चाहिँ यहाँ एक बोतल जति पुरै सिधाइसकेको छु। एकैचोटि पनि मैले पिएँ, सायद त्यो गर्नु हुन थियो कि त्यो पनि थाहा भएन है। र अब चाहिँ हामीहरू अभि र म जाँदैछौँ तल सपिङ गर्नको लागि। प्राय सामानहरू चाहिँ हामीहरू सकेसम्म विकेन्डमा लिन्छौँ किनकि विकेन्डमा लिँदाखेरि चाहिँ धेरै अफरहरू पनि लागेको हुन्छ। सो हाम्रो हस्बेन्डले चाहिँ यो जुन हामीहरू रेगुलर लिन्थ्यौँ त्यो लिनुभएको छ। र सुपर मार्केटमा आएकै पछि चाहिँ यो भाँडाहरू देखेर हुन्छ नि एकदमै मनै लोभिन्छ। कलर पनि एकदमै धेरै मजाको रहेछ। योभन्दा पनि मलाई चाहिँ यो ब्लू कलरको एकदमै धेरै राम्रो लाग्यो। लास्ट टाइम मेरो भाइले पनि हेरेको थियो तर उसलाई त्यति साह्रो मन नपरेर उसले लिएन। र यतापट्टि छ यो वुडनको माथि समात्नेवाला, यो पनि एकदमै एट्र्याक्टिभ देखेको छ है। भाँडाहरू चाहिँ हुन्छ नि एकदमै मजा मजाको डिजाइनवाला भाँडाहरू हेर्दै हुन्छ नि, यसमा अब खानाहरू पकाउँदा पनि एकदमै मिठो होला जस्तो लाग्ने खालको भाँडाहरू हुन्छ नि। यो पनि हल्का सुट गरेको थिएँ किनकि कसै कसैलाई हुन्छ नि यस्तो टाइपको अब हेर्नलाई पनि एकदमै मनपर्ने हुन्छ। सो कुकवेयरहरू यतापट्टि र आलियाको लागि स्ट्रबेरी मिल्क पनि सिद्धिसकेको थियो।
उसलाई स्ट्रबेरी मिल्क चाहिँ एकदमै धेरै मनपर्छ। घरमा बनाएको भन्दा पनि हुन्छ नि, बाहिरको ठिक्कको हुन्छ नि, चिसो चिसो नि हुन्छ अनि अब स्विटनेसहरू पनि पुरा ठिक्कको मिलाएको हुन्छ। त्यही भएर उसलाई चाहिँ बाहिरबाट ल्याएको स्ट्रबेरी मिल्क चाहिँ एकदमै धेरै मनपर्छ। यो ठुलो खालको चाहिँ अलिकति उसले सिद्धाउन, कहिलेकाहीँ त उसले सिद्धाउँछ, कहिलेकाहीँ सिद्धाउँदैन, त्यही भएर सानो साइजको खोजेको। त्यो चाहिँ यतापट्टि साइडमा रहेनछ। सो त्यहाँदेखि अर्कोपट्टि साइडमा चाहिँ एउटा लास्ट पिस बाँकी रहेछ। सो त्यो चाहिँ हामीले आलियाको लागि लिएका छौँ। ऊ एकदमै धेरै खुसी हुन्छ, उसलाई एकदमै धेरै मनपर्छ नि त स्ट्रबेरी मिल्क, एप्पल जुस भनेपछि उसलाई एकदमै धेरै मनपर्छ। सो यो एक प्याकेटमा, यो पनि अफरमा थियो, 6 पिस, यो पनि हामीले लिएका छौँ। साथसाथै बटर पनि सिद्धिएको थियो। सामान अहिले ग्रोसरी हाम्रो अलमोस्ट सबै सिद्धिसकेको छ। अहिले त विकेन्डमा नै सामानहरू प्रायः लिएर आउँछ, किनकि उहाँले टाइम पनि पाउनुहुन्न, रातिको अब 8 बजीतिर आउनुहुन्छ है, थाकेर हुन्छ अनि आउने बित्तिकै खाना खाए सुत्यो, त्यो नै भइरहेछ आजकल चाहिँ। त्यो यो सल्टेड बटर यो पनि लिएका छौँ। र सामानहरू चाहिँ हुन्छ नि एकदमै धेरै सामानहरू लिनुपर्ने थियो, त्यही पनि अब सक्दै नसकेर जति जति सक्छ त्यति हामीले छिटो छिटो लिइहाल्यौँ। यहाँ इन्डिया गेट वाला चामल उहाँको लन्चको लागि लिएर जानको लागि हल्का हुन्छ नि पुलाउ जस्तो बनाएर मैले दिने गरेको छु उहाँको लन्चको लागि। सो त्यो चामल पनि हामीले यहाँ लिइसकेको छौँ। साथसाथै यहाँ कहिलेकाहीँ पास्ता खान पनि मन लागिरहेको हुन्छ, स्न्याक्स हुन्छ नि कहिलेकाहीँ अब टी टाइम स्न्याक्सतिर पनि खान सकिन्छ। र यहाँ हस्बेन्ड चाहिँ तरकारीहरू लिँदै हुनुहुन्छ। यो केराउ मटर कोसा हुन्छ नि त्यो यहाँ छान्दै हुनुहुन्छ। र यो चाहिँ हामीहरू प्रायः त्यति साह्रो खाँदैनौँ, यो मटरहरू हुन्छ नि त्यस्तो त्यति साह्रो मन पर्दैन हस्बेन्डलाई, त्यही भएर म प्रायः बनाउँदिनँ। र मेरो लागि चाहिँ यहाँ नरिवल पानी पनि लिँदै हुनुहुन्थ्यो। र यसपछि चाहिँ मलाई एकदमै धेरै गाह्रो भइसकेको थियो यो टाइममा नै। अनि अझ यो उहाँले चाहिँ यो पुरा बोक्रावाला लिनुभएको थियो कोकोनट पनि, अनि यसलाई पनि अब काटेर लिएर जाने भनेर पनि उहाँ जानुभएको थियो, तर एकदमै धेरै गाह्रो भयो।
सो हाई एभ्रिवान, हजुरहरूले हिजो जुन मैले सुट गरेको थियो त्यो त हजुरहरूले हेर्नुभयो होला। र हिजो चाहिँ हुन्छ नि अचानक हामीहरूको खासमा सुगर चेकअप गर्नको लागि गएको थियौँ। अनि सुगरको लागि त्यो जुन बोतल दिनुभएको थियो त्यो चाहिँ पिएर अनि हामीहरू चाहिँ ग्रोसरीहरू पनि टन्न लिनुपर्ने थियो, ग्रोसरीहरू लिन गयौँ। अनि पहिला त मलाई केही भएको थिएन क्या, रुमबाट हिँड्दाखेरि मलाई केही भएको थिएन, एकदमै सन्चै थियो कि मलाई त्यस्तो त्यो रिङ्गाडो लाग्ने त्यस्तो हुने केही भएको थिएन। अनि यहाँबाट हस्पिटल गयो, हस्पिटल गएर अनि त्यो ग्लुकोज लिएर हामीहरू यता नजिकैको सफारी मलमा सामानहरू टन्न लिनुपर्ने थियो। सामान लिनुको लागि आलियालाई चाहिँ हामीले माथि त्यो प्लेइङ एरियामा छोडेर एक घन्टा, अनि हस्बेन्ड र म चाहिँ तल ग्रोसरीमा सामानहरू लिन गयौँ। अनि 10-15 मिनटसम्म त मलाई ठिकै थियो, त्यस्तो केही पनि भएको थिएन है, मजाले हिँडिरहेको थियो। अनि भिडियोहरू पनि मैले लिइरहेको थिएँ, अनि अब युट्युबमा नै सेयर गर्नुहुन्छ भनेर के के सामानहरू लिएको थियो सबै भिडियोहरू बनाउँदै हिँडिरहेको थियो। अनि अचानक चाहिँ मलाई एकदमै हुन्छ नि एकदमै हाई हाई आउने हुन्छ नि, अल्छी लागे जस्तो एकदमै हाई हाई लाग्ने त्यो भइरहेको कि। अनि एकदम टाउको पनि भारी भएर आएको जस्तो, अनि खुट्टा पुरा पेन भएको जस्तो। अचानक मलाई केही भएको थिएन, केही नभएको मान्छेलाई त्यस्तो एकदमै दुख्न थाल्यो। अनि हस्बेन्डलाई पनि भने मलाई त एकदमै धेरै गाह्रो भयो, फेन्ट होला जस्तो भइसक्यो भनेर भने। सामानहरू पनि अझै लिन बाँकी थियो, सबै सामानहरू सिद्धाएको थिएन, लिइसकेको थिएन। अनि त्यो नरिवल पानी पनि के के लिँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर छिटो छिटो अब जाउँ, अब गर्न सकिँदैन भनेर उहाँले पैसा पेमेन्ट गर्दै हुनुहुन्थ्यो। अनि म आफूलाई पनि बरु हिँडेर गएर माथितिर त्यो उसमा गएर फुड कोर्टतिर गएर बसौँ जस्तो पनि भइरहेको थियो। फेरि अनि त्यो आँट पनि आइरहेको थिएन कि, बोल्न नै सकिरहेको थिएन, पुरा एकदमै शरीरहरू पनि काँपेर पुरा कान पनि सुन्न बन्द भइसकेको थियो कि, एकदम कानमा पनि टुइँ आवाज आए जस्तो, अनि पुरै त्यो आँखै हेर्न नआउने, पुरै घुमाएको जस्तो, अनि एकदमै बमिट आउला जस्तो भएर अनि छिटो छिटो उहाँले अनि पेमेन्ट गर्नुभयो। अनि त्यो तलपट्टिको फ्लोरको त्यो लिफ्ट थियो, लिफ्टमा हामीहरू छिटो छिटो गइहाल्यौँ। छिटो छिटो जाउँ भनेर बन्द हुन लागेको थियो, छिटो छिटो जाउँ भनेर भित्र छिरेको मात्रै के थियो, 2-3 सेकेन्ड पछि म त्यहीँ बेहोस भएछु कि, बेहोस भएछु। अनि त्यो लिफ्टमा चाहिँ एकजना केटा मान्छे अनि दुईजना केटी मान्छे अलरेडी थियो। अनि त्यो दुईजना केटी मान्छेले चाहिँ मलाई हेरिरहेको थियो कि, एकदम मलाई एकदम हल्लाइरहेको थियो, अनि टाउको पुरा हल्लाइरहेको थियो, त्यहीँ ढलौला जस्तो भइरहेको थियो। अनि 2-3 सेकेन्ड 4-5 सेकेन्डमा त म त्यहाँ ढलिसकेको छु, मलाई थाहै छैन, पुरै बेहोस। म त 5 मिनटसम्म बेहोस भएको अरे।
केही थाहा पनि छैन, एकदमै एक्कासी कहाँ सपना देखा जस्तो है मान्छे त्यो हुन्छ नि, एकदमै कोमामा गए जस्तो कि केही थाहै नभने एकदम त्यो सपना पो देखिरहेको मैले। अनि म त अब केही पनि भएन चाहिँ क्यारे मलाई भनेर त्यस्तो थाहै भएन क्या। अनि 5 मिनटपछि बिउजिँदाखेरि त म त बेहोस भएको रहेछु, थाहै भएन। अब बेहोस भएको त थाहा हुँदैन, त्यही पनि मलाई हुन्छ नि अलिकति पनि ऊ भएन कि कतिखेर म ढलेछु भन्ने पनि थाहा भएन। अनिखेर लिफ्टको आवाज आएको जस्तो त्यो अझै पनि आँखा खोल्न सकिरहेको थिएन क्या मैले। अनि एकदमै त्यो लिफ्टको आवाज आएको जस्तो टुई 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 गराए जस्तो भयो। अनिखेर अझै पनि त्यो आँखा अलिकति ऊ नै भइरहेको थियो। अनि हस्बेन्डको आवाज सुने, she is pregnant, she is pregnant भनेको। अरूहरूले के सोध्यो होला उहाँले चाहिँ, अनि सी is pregnant भनेर भन्न लाग्नु भएको रहेछ। अनि केटा मान्छेहरू केटी मान्छेहरू पुरै जम्मा भएको है त, त्यो कानले मात्रै सुनिरहेको छु तर त्यो को को मान्छे भनेर मैले केही त्यो हेर्न पनि सकिनँ, आँखा अझै खोल्न सकेको छैन। तर होस चाहिँ मेरो त्यतिखेर 5 मिनटपछि खुलिसकेको। अनिखेर बिउजिँदाखेरि चाहिँ मलाई यहाँनिर एकदमै दुखिरहेको थियो, सायद त्यो ट्रलीमा म एकदमै समातेर बसिरहेको थिएँ, लड्छु कि भनेर जस्तो लागेर। अनि सायद त्यो लड्ने बेलामा फेन्ट हुने बेलामा यहाँनिर मेरो लागेको अरे। अनि यति चाहिँ अलिकति शून्य जस्तो पनि भइरहेछ, अनि दुखी पनि रहेछ यति साइड चाहिँ, यतापट्टि चाहिँ केही भएको छैन, यतापट्टि चाहिँ एकदमै दुखिरहेछ। अनि त्यो खुट्टापट्टि राइट साइडको खुट्टाको त्यो कुर्कुच्चामा हुन्छ नि, त्यहाँनिर अलिकति त्यो लड्दाखेरि सायद दडालियो होला लेफ्टमा, अनि त्यहाँनिर चाहिँ अलिकति घाउ भएको छ, अलिकति हल्का हुन्छ नि, त्यो केले काट्यो मलाई त्यो थाहै भएन, ट्रलीले काट्यो कि केले काट्यो पनि त्यहाँनिर मेरो घाउ भएको छ। बाँकी चाहिँ अरू के भएन चाहिँ, एकदम यसरी के थ्याचक्कै बसेको छु कि म लड्न यसो थ्याचक्कै बस्दाखेरि नि त्यो दुईजना केटी जुन लेडिजहरू हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई समातिहाल्नु भएछ। बिचरा हस्बेन्ड त अब अगाडि ट्रली लिएर बसिराख्नु भएको थियो, अगाडिपट्टि फेस गरेर लिफ्टमा। अनि पछि होस आइसकेपछि त अनि के भयो भनेर सोद्धाखेरि त अनि यस्तो फेन्ट भएको थियो अरे भनेर। अनि कति मिनट फेन्ट भएको थियो त भनेर 5 मिनट जति फेन्ट भयो अरे। अनि मलाई त त्यो कस्तो के भर्खरको भर्खर जस्तो लागेको थियो, तर 5 मिनट त्यस्तो हुँदाखेरि मलाई केही थाहै नभएको। अनि खासमा चाहिँ हामीहरू लिफ्टमा चाहिँ तल पार्किङ गरेको ठाउँमा जाँदै थियौँ, अनि तल गएर फेरि एकचोटि माथि गएको थियो कि लिफ्ट, अनि त्यतिखेर चाहिँ म लडेछु कि मलाई त्यो अब कहिलेकाहीँ त्यो माइग्रेन जस्तो पनि हुन्छ मलाई है, एकदमै त्यो टाउकोहरू दुख्ने हुन्छ नि, टाउको घुमाउने त्यस्तो हुन्छ, बान्तावाला जस्तो हुने। सायद अनि त्यतिखेरै त्यो तल र माथि त्यो लिफ्ट भएको हुनाले गर्दाखेरि त्यतिखेरै म त्यहाँ ढलेँ। अनि त्यो फेरि त्यो ग्लुकोज पिसकेपछि यताउता धेरै गर्नु पनि हुँदैन रहेछ। त्यो यो ग्लुकोज चाहिँ खाली पेटमा होइन, टन्न खाना खाएर गर्ने खालको ग्लुकोज टेस्ट हो यो चाहिँ है। डक्टरले मलाई पहिला भनिसक्नु भएको थियो कि यो ग्लुकोज चाहिँ एकदमै बिहानै आएर गर्नुपर्छ भने चाहिँ कुनै पनि टाइममा आएर अलिकति होइन भरे खाना खाएको पेटमा आएर गर्दाखेरि हुन्छ भनेर भन्नुभएको थियो। तर अब यो ग्लुकोज खाएर यताउता नगर्नु, यहीँ बसिराख्नु भनेर कसैले पनि भनेन, नर्सहरूले पनि केही पनि भन्नु भएन, थाहा पनि थिएन हामीलाई। त्यसरी अब यताउता गर्नु हुँदैन, एक ठाउँ मात्रै बसिराख्नुपर्छ भनेर। अनि त्यही सायद अब ट्राभल पनि अब त्यहाँ हस्पिटलबाट यता सफारी मलमा पनि आयो, अनि त्यसपछि तल र माथि तल र माथि गर्दाखेरि मलाई त्यो त्यत्तिकै त्यो शरीरले ऊ नै भयो कि, अनि एकदमै धेरै गाह्रो, अनि त्यो एकदमै त्यो हाई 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 आइरहेको थियो कि मलाई। अनि मलाई चाहिँ लागिसकेको थियो कि म अब कहाँनिर फेन्ट हुन्छु, कहाँनिर लड्छु भनेर लागिसकेको थियो कि एकदमै बान्ता होला जस्तो हुने, टाउको दुखे जस्तो हुने, टाउको पुरा भारी भएर केही नदेखेर पुरा कानै बन्द भएर होइन पुरै अँध्यारो भइसक्यो। अनि त्यसरी लड्यो। अनि एकदमै हुन्छ नि एकदमै धेरै डर पनि लाग्यो। अनि उठ्ने बित्तिकै बिउजिने बित्तिकै सोधेँ कसरी लडेको थिएँ, पेटतिर त लागेन भनेर हस्बेन्डलाई सोधेँ। त्यसरी होइन त्यसरी थ्याचक्कै बसेको अरे म। अनि त्यस्तो भयो। अनिखेर सोचेको पनि थिएन रुमबाट हिँड्दाखेरि यस्तो हुन्छ भनेर, एकदमै डर पनि लाग्यो। हस्बेन्ड पनि एकदमै धेरै डराउनु भयो, यस्तो कहिले भएको थिएन मलाई। पहिला एकचोटि नेपालमा चाहिँ त्यस्तो त्यो एकदमै गर्मीले हुन्छ नि लु लागेर चाहिँ ढलेको चाहिँ थिएँ, तर त्यसपछि चाहिँ अब यो प्रेग्नेन्सीको टाइममा यस्तो भएको थिएन, अगाडिको टाइममा पनि ग्लुकोजहरू टेस्ट गराउँदाखेरि पनि भएको थिएन। अनि अहिले चाहिँ एकदमै त्यो भएर अनि प्रेसरले गर्दा पनि प्रेसर लो भएर हो कि भनेर प्रेसर पनि आउने बित्तिकै प्रेसर चेक गरेको नर्सहरूले, उहाँले सबै ठिकै छ, प्रेसर पनि केही छैन भन्नुभयो। अनि आज बिहान सुगरको रिपोर्ट पनि आयो, सुगरमा पनि त्यस्तो केही छैन, सबै नर्मलै देखाएको छ। अनि किन भयो यस्तो, सायद त्यो ग्लुकोजले नै गर्दा होला। यदि त्यो जुन बोतल लिएको त्यो मैले एकैचोटि पिएको थिएँ, एकैचोटि पिएको थिएँ नि, सायद त्यो अब एकदमै स्ट्रङ भएर पनि हो कि के भएर हो, मेरो शरीरले उ गर्न नसकेर हो कि, अनि त्यस्तो भयो। एकदमै thank God आलियालाई हामीले माथि खेल्ने ठाउँमा छोडेर आएको थियौँ क्या, प्लेइङ एरियामा छोडेर आएको थियौँ 1 घन्टा। यदि आलियालाई लिएर हामीहरू त्यो अर्को ओपनवाला लिफ्टमा चढेर माथि जाँदै थियौँ भने त के चाहिँ हुने थियो होला, लडेर मरिन्थ्यो होला त्यो जस्तो लाग्छ अहिले। लिफ्टमा भएको भएर मात्रै, क्लोज लिफ्टमा भएको भएर मात्रै बचेको, त्यो पनि सामान लिएको भएर। सामान नलिएको भए त आलियालाई लिनु जाने बेलामा म लिफ्टबाट त्यहाँबाट खस्थेँ। त्यस्तो कि त्यो थाहै हुँदैन नि त बेहोस हुने बेलामा, एकदमै त्यो हुन्छ नि, एकदमै फोर्सली त्यो टाउको एकदमै झटझट गरेर हुन्छ, अनि त्यो कतिखेर बेहोस भयो थाहै भएन। अनि हस्पिटलमा गएर सोध्यौँ, अनि यस्तो यस्तो भयो, फेन्ट भयो भनेर भन्दाखेरि पो अनि ग्लुकोज खाएर त यहीँ बस्नु पर्थ्यो, किन अब बाहिर ट्राभल गर्नुभएछ तपाईँहरूले, यताउता गर्नुभएछ भनेर भन्यो। अनि थाहै थिएन, कसैले भन्दा नि भनेन है, थाहा पनि थिएन यस्तो कुरा हामीहरूलाई। अनि एकदमै धेरै गाह्रो भयो। अझै पनि यहाँ एकदमै धेरै दुखिरहेको छ मलाई एकदमै। यो यतापट्टि पार्टमा चाहिँ त्यो ट्रलीले लागेर। अनि अहिलेसम्म पनि बिहान पनि केही गर्न नसकेर आलियाको टिचरहरूले फोन गरिराख्नु भएको थियो अनलाइनमा, त्यो मैले उठाउन नसकेर आलियालाई पनि आज क्लासमा पनि राखिनँ, एकदमै धेरै गाह्रो भयो। खाना पनि एकदमै सिम्पल खाना बिहान बनाएर खाएको। अझसम्म पनि एकदमै हुन्छ नि, एकदमै हिजोसम्म केही नभएको मान्छे, खानासाना बनाएर खाएर गएको मान्छे आज एकदमै विक भएर चाहिँ एकदमै विक गराएर ल्याएको छ।
र यसपछि चाहिँ मैले बाँकी केही पनि सुट गर्न सकिनँ, दिनभरि सुतेर नै बित्यो। सो इभिनिङको टाइम छ र आजको भ्लगलाई चाहिँ म यही नै इन्डिङ गर्छु है। सो फेरि भेट्नुहुन्छ हजुरहरूलाई नेक्स्ट भ्लगमा, तबसम्मको लागि हजुरहरू पनि राम्रोसँग बस्नुहोला। सी you, bye bye, नमस्कार।